चट्टसँगले आलु किनियो है, 1 केजी आलु। अब आलु धुनु पर्यो पहिला होइन, चट्टसँगले हाल्ने भाँडामा, अनि त्यहाँदेखि पानी सरर लगाइदिनु पर्यो। सट्टसँगले आलु पनि काटियो, धेरै ठुल्ठुलो पिस छैन है। ल आलु पनि रेडी भयो। आलुलाई अब सट्टसँगले निकालेर चट्ट चिसो पानीमा हाल्ने एकछिन। रेडी भयो। मैले यसको लुगा खोलेर यसलाई चाहिँ नि राम्रो झार पारिदिएको छु। रेडी भयो। अब फ्राई गर्नुपर्छ फर्स्ट यसलाई। सट्टसँगले आलु फ्राई हुँदैछ है। अब यहाँ छ अलिकति। ए गाइस, अब यो जो आलु पनि फ्राई भइसक्यो, रेडी भयो फ्राई भएर। चट्टसँगले अब प्याज टमाटर पनि काट्नु पर्यो। ल अब रेडी फ्राई गर्नका लागि अब सट्टसँग तेल सरर लगाइयो। ल अब चाहिँ चट्ट लसुन लगाउने, लसुन झान्ने, अनि त्यस पछाडि प्याज लाउने सरर पारेर, अनि प्याज चाहिँ रातो भएपछि अनि फेरि टमाटर लाउने, यसलाई एकछिन सट्टसँग चलाउने। सट्टसँग टमाटर पनि हालियो। अब त्यस पछाडि यो गरम मसला हाल्नुपर्छ। अनि त्यस पछाडि फेरि अब मिक्स मसला सट्ट हाल्ने, अनि त्यहाँदेखि स्वाइँ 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 गरेर चलाइदिने। चलाइसकेपछि एकछिन चट्टसँगले 2 मिनट छोपिदिने। ल यो चाहिँ सेतो चना लगाइयो। अब त्यसमाथि सट्टसँग लगाउने, चट्टसँगले अब यसलाई रुवाई पारेर मिक्स गर्नुपर्छ है। गाइस फाइनली आलु फ्राई चाहिँ रेडी भयो, सट्टसँगले रेडी भइसक्यो है। अब त्यसमाथि धनियाँ सरर छर्किनुपर्छ है। चट्टसँगले ल रेडी भयो आलु फ्राई। यो चाहिँ चट्टसँग चिउरासँग खानुपर्छ, यस्तो दामी हुन्छ कि।